नमस्कार, म जनकराज जोशी, योग शिक्षक। तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
आज म तपाईहरूलाई सूर्य नमस्कारको विधि सिकाउँदैछु। सुर्य नमस्कार योगको सम्पूर्ण अभ्यास हो जसले शरीरको लचिलोपन, शक्ति र मानसिक शान्ति प्रदान गर्छ। यो 12 आसनहरूको श्रृङ्खला हो जुन हामी तालबद्ध रूपमा अभ्यास गर्नेछौँ। सुरुमा म तपाईलाई गर्ने तरिका सिकाउँछु, त्यसपछि हामी आसनको आधारमा, श्वास प्रश्वासको आधारमा र मन्त्रको आधारमा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ सुर्य नमस्कार। पहिलो चरण, खुट्टा सँगै राख्नुहोस् र सिधा उभिनुहोस्। श्वास लिँदै दुवै हातलाई छातीको अगाडि नमस्कार मुद्रामा ल्याउनुहोस्। यो हाम्रो सुरुवाती मुद्रा हो। ध्यानलाई केन्द्रित गर्दै श्वास प्रश्वासलाई सामान्य राख्नुहोस्। दोस्रो चरण, अब श्वास लिँदै हातलाई माथितिर उठाउनुहोस्, कम्मरलाई थोरै पछाडि झुकाउनुहोस् र छातीलाई अगाडि खोल्नुहोस्। आकाशतिर हेर्दै शरीरको तन्काई महसुस गर्नुहोस्। तेस्रो चरण, अब श्वास छोड्दै अगाडि झुक्नुहोस् र हातले खुट्टालाई छुने प्रयास गर्नुहोस्। यदि तपाईले खुट्टा छुन सक्नु भएन भने घुँडा थोरै मोड्न सक्नुहुन्छ। यो आसनले शरीरको पछाडिको भागमा तनाव कम गर्छ। चौथो चरण, श्वास लिँदै दायाँ खुट्टा पछाडि लग्नुहोस् र घुँडालाई जमिनमा राख्नुहोस्। बायाँ खुट्टा अगाडि नै रहन्छ। दुवै हातलाई खुट्टाको दायाँ बायाँ नै राख्नुहोस् र छातीलाई अगाडि तन्काउनुहोस्। पाँचौं चरण, अब श्वास लिँदै दुवै खुट्टा पछाडि राख्नुहोस् र शरीरलाई सिधा रेखामा ल्याउनुहोस्। अब श्वास लिँदै दुवै खुट्टा पछाडि राख्नुहोस्, शरीरलाई भी आकारमा पर्वतासनमा लग्नुहोस्। आफ्नो सम्पूर्ण शरीर बलियो महसुस गर्नुहोस्। छठौं चरण, अब श्वास छोड्दै घुँडा, छाती र चिउँडोलाई जमिनमा राख्नुहोस्। कम्मरलाई थोरै माथि राख्नुहोस्। यसलाई अष्टाङ्ग नमस्कार भनिन्छ। यहाँ हाम्रो 8 अङ्ग जमिनमा हुन्छन्। सातौं चरण, श्वास लिँदै माथि उठ्नुहोस् र भुजङ्गासनमा जानुहोस्। हातलाई मजबुत राख्दै छातीलाई माथि तान्नुहोस्। मेरुदण्डलाई लचिलो बनाउँदै अगाडि हेरिरहनुहोस्। आठौं चरण, अब श्वास छोड्दै आफ्नो शरीरलाई फेरि पर्वतासनमा लग्नुहोस्, भी आकारमा ल्याउनुहोस्। खुट्टालाई सिधा राख्नुहोस् र हातलाई मजबुत बनाउनुहोस्। शरीरलाई लामो बनाउँदै तल झुक्नुहोस्। हाम्रो दृष्टि नाभिमा हुन्छ। नवौं चरण, श्वास लिँदै दायाँ खुट्टा अगाडि ल्याउनुहोस्, बायाँ खुट्टा पछाडि नै रहन्छ। हामीले सुरुमा जुन खुट्टा पछाडि लग्छौँ त्यही खुट्टा अगाडि ल्याउँछौँ। छातीलाई तन्काउनुहोस्, अगाडि हेरिरहनुहोस्। यो सुरुवातको चौथो आसन जस्तै हो। दशौं चरण, अब श्वास छोड्दै बायाँ खुट्टा अगाडि ल्याउनुहोस् र फेरि पादहस्तासनमा जानुहोस्। हातले खुट्टालाई समात्दै श्वास प्रश्वासलाई सामान्य बनाउनुहोस्। 11औं चरण, श्वास लिँदै सिधा हुँदै हातलाई माथि उठाउनुहोस्, कमरलाई थोरै पछाडि झुकाउनुहोस् र फेरि शरीरलाई तन्काउनुहोस्। 12औं र अन्तिम चरण, श्वास छोड्दै हातलाई छातीको अगाडि ल्याउनुहोस् र प्रणामासनमा फर्किनुहोस्। शरीरलाई आराम दिनुहोस् र शान्त भएर ध्यान दिनुहोस्। अब हामी आसनको आधारमा गर्नेछौँ। 1. प्रणामासन वा नमस्कार मुद्रा। 2. ऊर्ध्व हस्तासन। 3. पाद हस्तासन। 4. वाम हस्त सञ्चालन। 5. पर्वतासन। 6. अष्टाङ्ग नमनासन। 7. भुजङ्गासन। 8. पर्वतासन। 9. दक्षिण अश्व सञ्चालन। 10. पादहस्तासन। 11. ऊर्ध्व हस्तासन। 12. प्रणामासन। अब हामी श्वास प्रश्वासको आधारमा गर्नेछौँ। 1. श्वास प्रश्वास सामान्य राख्ने। 2. श्वास लिँदै पछाडि। 3. श्वास छोड्दै। 4. श्वास लिँदै। 5.
श्वास छोड्दै 6, श्वास प्रश्वास सामान्य राख्ने। 7, श्वास लिँदै। 8, श्वास छोड्दै। 9, श्वास लिँदै। 10, श्वास छोड्दै। 11, श्वास लिँदै। 12, श्वास प्रश्वास सामान्य राख्ने। हामीले योग आसनहरूमा जुनसुकै आसन गर्दा पनि शरीर खुम्च्याउने ठाउँमा श्वास छोड्नुपर्छ र शरीर तन्काउने ठाउँमा श्वास लिनुपर्छ। यो कुरालाई ध्यानमा राख्दै हामी अभ्यासहरु गर्नेछौँ। अब हामी मन्त्रको आधारमा सुरु गरौँ। ओम मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पूष्णे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचये नमः। ओम आदित्याय नमः। ओम सावित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। मन्त्रको आधारमा पनि हामीले गरिसक्यौँ। अब सुरु गरौँ, आफ्नो सामर्थ्य अनुसार गर्दै जाउँ र 12 पटक पुगेपछि हामी सुर्य नमस्कारलाई सक्नेछौँ। यी सुर्य नमस्कारका 12 चरणहरू यसलाई नियमित अभ्यास गर्दा तपाईको शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यमा राम्रो सुधार हुन्छ। हाम्रो शरीरको लय र श्वास प्रश्वासको तालमेलमा ध्यान दिनुहोस्। सूर्य नमस्कारको हरेक चरणलाई ध्यानपूर्वक अभ्यास गर्नुहोस् र श्वास प्रश्वासलाई नियन्त्रणमा राख्नुहोस्। दिनको सुरुवातमा सुर्य नमस्कार गर्दा तपाईलाई दिनभर ऊर्जा र उत्साह मिल्नेछ। यसलाई हामी नियमित रूपमा 10 देखि 12 पटक अथवा 10 देखि 12 चक्रमा गर्नेछौँ, आफ्नो सामर्थ्य अनुसार गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। कुनै सुझाव वा प्रतिक्रिया छ भने तल कमेन्ट गर्नुहोस्, हामी तपाईको प्रतिक्रियालाई सम्मान गर्नेछौँ। अर्को भिडियो चाँडै आउँदैछ, त्यसलाई हेर्न नबिर्सिनुहोला। आजलाई भने म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।